प्रकारको भ्रम। कहिलेकाहीँ सर्प, रस्सीमा सर्प देख्छौँ नि हामी झोकिएर, होइन? पुरै उज्यालोमा पनि रस्सीलाई सर्प देखिँदैन, पुरै अँध्यारोमा पनि रस्सी नै देखिँदैन, सर्प कताबाट देखियोस्, होइन? अलिअलि उज्यालो अलिअलि अँध्यारो अवस्थामा मान्छे भ्रमित हुन्छ र उसले के देख्छ? भ्रमवश रज्जुलाई सर्प सम्झन्छ। रज्जौ यथा हेर भ्रमः, रज्जुमा जस्तै जसरी अहेर भ्रमः सर्पको भ्रम हुन्छ, यसै गरी यो संसारमा पनि यो विवर्तवाद सिद्धान्त, परिणामवाद, विविध वादहरू छन्, दर्शनहरू छन्। अब अचेल दर्शन हराएर प्रदर्शन सुरु भएको छ। सबैले राधे राधे भनिदिनुहोस्। अचेल दर्शन हराएको छ, के सुरु भएको छ? प्रदर्शन। अनि यो जगत हरिमय छ, प्रभुमय छ। यस्तो प्रभुमय जगत केवल जगत मात्र जब देखिन्छ त्यो हाम्रो भ्रम हो, अज्ञान हो, जसको अधिष्ठानमा यो जसको सत्तामा अधिष्ठित भएका हुनाले हामीले देखेको, हामीले कल्पना गरेको एउटा, ईश्वरले बनाएको अर्को दुईटा संसार छ कि जगतमा। एउटा हाम्रो मनले बनाएको संसार छ, एउटा भगवानले बनाएको छ। त्यो भगवानले बनाएको आफै उपादान निमित्त कारण दुईटै भगवान हो, भगवान नै जगत बन्नुभएको छ। तर हाम्रो मनले बनाएको संसार चाहिँ त्यसको उपादान निमित्त कारण केवल हाम्रो विचार हो, कल्पना हो। एउटा काल्पनिक जगत छ जो हाम्रो संसार हो, मनको संसार हो। र एउटा वास्तविक संसार छ, जगत छ। र यो जगत हरिमय जगत हो, प्रभुमय जगत हो, तर हामीले त्यो थाहा पाउँदैनौँ। ज्ञान भएपछि बल्ल यही संसार भगवत स्वरूप देखिन्छ। यस्तो जसले आफ्नो तेजले, प्रकाशले स्वयं नै समस्त प्रकारका मायाहरूलाई, कपट लक्षण मायालाई, अन्धकारलाई, अज्ञानलाई, दुःख दर्द पीडा सबैलाई निरस्त गर्नुभएको छ, समाप्त गर्नुभएको छ। त्यस्तो परम सत्यलाई हामी सबैले ध्यान गर्दछौँ। त्यो परम सत्यका धेरै नामहरू छन्। यहाँ कृष्णम परम धीमहि, रामम परम धीमहि, शक्तिम पराम धीमहि, तुण्डिम परम धीमहि इत्यादि शब्दद्वारा, सूर्यम परम धीमहि इत्यादिद्वारा एक भगवत नामको उच्चारण पनि गर्न सकिन्थ्यो, तर एउटै स्वरूप नै यद्यद्धिया तौरोगाय विभावयन्ति तत्तद वपुः प्रणयसे सदनुग्रहाय, एउटै प्रभु नै अनेक रूपमा रहने र उहाँ नै स्वयं सबै रूपमा विद्यमान भएको हुनाले त्यो परम तत्त्वलाई नै यहाँ सिधै ध्यान गरिएको छ। एउटाको नाम मात्र लिँदाखेरि भ्रममा पर्छन् कि व्यक्तिहरू भनेर। यस प्रकार हामी यो दिव्य भागवतको ज्ञान प्राप्त होस्, हाम्रो अज्ञानको ग्रन्थीलाई खोलिदिनुहोस्, हाम्रो अज्ञानको पर्दालाई हटाइदिनुहोस् भनेर एकपटक गुरुको शरणमा पनि परौँ है त। गुरु तत्त्व नित्य तत्त्व हो, त्यो शरीर होइन, ज्ञान हो। गुरुप्रति आदर, गुरुप्रति निष्ठा भक्ति भयो भने षट सम्पत्तिवान व्यक्तिलाई ज्ञान प्राप्त हुन्छ। श्रद्धा भएको व्यक्तिले आदौ श्रद्धा ततः साधु सत् इत्यादि भजन क्रिया ततो नर्थ निवृत्ति स्यात् ततो निष्ठा रुचिस्ततः, यसरी बिस्तारै भगवत भक्तिद्वारा व्यक्तिको जीवको भगवानको बाटोमा अगाडि बढ्ने प्रक्रिया हुन्छ। हजुरहरू कहीँ न कहीँ सत्सङ्गमा, गुरुसँग, कुनै परम्परामा कसै गरी यदि जोडिनु भएको छ कि छैन, कोही न कोही सन्तसँग, कोही न कोही भक्तहरूसँग जोडियो भने त्यो कनेक्सनले हामीलाई बिजुलीसँग जोडियो भने बल्ल बत्ती बल्छ, होइन? विद्युत जोडिएन भने बत्ती बल्दैन। त्यसै गरी ज्ञानको जो अखण्ड प्रवाह छ, त्यो अखण्ड प्रवाहमा हामी जोडिन जरुरी छ। ज्ञान प्रकट हुने कुरा हो, अङ्ग्रेजीमा इन्ट्युसन, अन्तर्बोध हो, इन्फर्मेसन होइन, ट्रान्सफर्मेसन हो। आत्मतत्त्वको साक्षात्कारबाट प्राप्त हुने रूपान्तरण हो, परिवर्तन हो। त्यसैले आफूभित्रको इन्ट्युसनलाई बोध गर्नका लागि कहीँ न कहीँ हामी कुनै न कुनै सन्त भक्तहरूसँग जोडिन जरुरी छ। आउनुहोस् एकचोटि गुरुको शरणमा परौँ है। गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी।
गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणैमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी। गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणैमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणैमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणैमा पर्छौँ हामी गुरु अन्तर्यामी। गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणैमा पर्छौँ हामी गुरु हरि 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 गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणैमा पर्छौँ हामी गुरु अन्तर्यामी, हरि शरणैमा पर्छौँ हरि गुरु अन्तर्यामी, हरि शरणैमा पर्छौँ हामी गुरु अन्तर्यामी।
मेरो नभन। हाम्रा यस क्षेत्रकै एउटा नक्षत्र, अति प्रिय मित्र, दुःखको साथी Arjun Bhusal. A friend in need is a friend indeed भनिन्छ कि जसले दुःखमा साथ दिन्छ, अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उठाउन बल गर्छ, त्यो असल मित्र हो, असल व्यक्ति हो। सुखमा साथ दिने, दुःखमा साथ छोड्ने व्यक्तिहरू धोकेबाज हुन्। ती व्यक्तिहरूसँग नजिक भएर फाइदा हुँदैन, ती जुका जस्तै हुन्। ती व्यक्तिहरूले त्यहाँ रगत छँदासम्म चुस्छन्, त्यसपछि सिद्धिएपछि छोड्छन्, अघाएपछि छोड्छन्। त्यसैले साथी कसलाई वेदना छ, दुःख छ, पीडा छ, हामीलाई पनि त्यति नै समान वेदना भएको छ भनेर समवेदना व्यक्त गरेको हो। त्यो शब्दले, मुखले, अक्षरले मात्रै लेखेर बनाएको शब्द होइन समवेदना। सेम फिलिङ, इक्वल फिलिङ, बराबर अनुभूति हो। सुखमा होस् दुःखमा होस्, जो साथमा रहन्छ उसलाई के भनिन्छ? साथी। साथमा रहनेलाई साथी भनिन्छ। एकचोटि आफूलाई सम्झनुहोस् त, मलाई साँच्चै दुःख पर्यो, अप्ठ्यारो पर्यो, म एक्लो भएँ भने, समस्याले गर्दाखेरि म पीडित भएँ भने त्यो बेला मेरो साथमा रहने को होला त? हो, त्यो बेला साथमा रहने व्यक्तिलाई कहिल्यै हजुरले पनि नछोड्नुहोस्, साथ नछोड्नुहोस्। जति मूल्य चुकाउनु पर्छ चुकाउनुहोस्। मैले फणिन्द्रजीलाई भनेको थिएँ, हजुरले राम्रो बनेको देख्न चाहन्छु।